नमस्कार। आज जति पनि सामाजिक सञ्जाल हेरेर बस्नुहुने हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई, डुवर्सका गोर्खे सन्तानहरूलाई गोर्खा जनमुक्ति केन्द्रीय समिति युवा मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन। आज पहाडको हरेक कुनामा साथै तराई डुवर्स लिएर हरेक क्षेत्रमा भ्रष्टाचार विरुद्ध पोस्टरिङ गरेको तपाईँहरूले जान्नमा आएकै छ, जानकारी भएकै छ, सोसियल मिडियामा देखिरहनु भएको छ। यो विषय किन हामीले यसरी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट पहल गर्नु पर्यो भन्दाखेरि हामी गोर्खे जनताहरू अहिले आएर हामीले सोच्नुमा निहाल्दाखेरि धेरै नै राजनीतिक सचेतना आइसकेको हामीलाई जानकारी भएको जस्तो आभास हुन्छ हामीलाई। जनताले धेरै कुराहरू बुझिसकेका छन् भन्ने कुराहरू आभास हुन्छ हामीलाई। र यसैले गर्दाखेरि आज यसपालि जुन प्रकारले विधानसभा चुनावमा गोर्खे सन्तानले, गोर्खे जनताले भ्रष्टाचारको विरुद्धमा जुन बहुमत दिएर भाजपा सरकारलाई विजय गराउनुमा सफल बने, यही विषयलाई लिएर विगतको दिनमा हाम्रा पश्चिम बङ्गालका मुख्यमन्त्री उहाँ खरसाङमा आएर भ्रष्टाचारको विरुद्धमा अब हामी कडाभन्दा कडा कारवाही गर्नेछौँ भन्ने जुन शब्द र जुन वचन दिनुभएको छ, यही वचनलाई फेरि हामी दोहोऱ्याउँदै उहाँलाई याद दिलाउँदै आजको यस चारतर्फे हामीले पोस्टरिङको कार्यक्रम गरेका हौँ। त्यसमा हामीले भ्रष्टाचारमा लिप्त जति पनि हाम्रो जनताको खुन खाने ती नेताहरू छ, ती नेताहरूलाई झट्टभन्दा झट्ट पक्राउ गरेको हुनुपर्छ। भ्रष्टाचारको सम्पूर्ण विवरण सरकारले चाँडोभन्दा चाँडो इडी सिबिआई लगाएर निकालेको हुनुपर्छ भन्ने हामीले यो विषयहरू यस पोस्टर मार्फत जनाएका छौँ, जनतालाई बुझाएका छौँ। हाम्रो गोर्खे सन्तानलाई फेरि पनि सचेत गर्ने प्रयास गरेका छौँ। हेर्नुहोस्, धेरै विषयहरू अहिले पहाडमा राजनीतिक माहौलमा बढी आएको हामीले देखिरहेका छौँ। कहाँ लोभो छ, कसैको कालो मन भएको, कसैको अनुहारमा फेरि भ्रष्टाचारको सुनौलो उज्यालोपन फेरि फर्केर आएको त्यो नेतृत्वहरूको हामीले देखिरहेका छौँ। हेर्नुहोस्, यसमा गोर्खा जनमुक्ति मोर्चा हामी केही भन्ने छैनौँ, कारण विकासको विषय सरकारले गरेर जानेछ। तर गोर्खा जनमुक्ति मोर्चाको विगत दिनदेखि नै भविष्यसम्मको निम्ति हाम्रो कार्य नै एउटै हो, गोर्खा जातिले कसरी न्याय पाउनुपर्ने, गोर्खा जातिले कसरी उन्मुक्ति पाउनुपर्ने, यो सोचलाई नै हामीले सदैव अगाडि बढाएर आइरहेका छौँ। त्यसैले गर्दा भारत सरकार लगायत पश्चिम बङ्गाल सरकारलाई हामी बताउन चाहन्छौँ, केन्द्र समिति युवा मोर्चाको तर्फबाट हजुरहरूले दिएको यो जुन वचन छ, स्थायी राजनीतिक समाधानको विषय जुन तपाईँले बताउनु भएको छ, यसको निम्ति पनि झट्टभन्दा झट्ट सरकारको तर्फबाट पहल भएको हुनुपर्छ। गोर्खा जनमुक्ति मोर्चाले यो विकासको कार्य सरकारमाथि पूर्ण विश्वास राखेर हामीले छोडेका छौँ। यो तपाईँहरूले गर्नुपर्ने आवश्यक कार्यहरू हो, तपाईँहरूले अवश्य नै गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। तर तपाईँले दिएको वचन र जुन वचनले हामीले गोर्खा जातिलाई बाँधिरहेका थियौँ, गोर्खा जनमुक्ति मोर्चाले बाँधिरहेका थियौँ, यो बाँधेको बन्धनलाई अझ कडा बनाउनुको निम्ति हजुरहरूले, राज्य सरकारले, राज्य सरकारमा भएका सम्पूर्ण नेतृत्वहरूले, हाम्रै दार्जिलिङ पहाड तराई डुवर्सका एमएलएज्यूहरूले, एमपीज्यूहरूले राजनीतिक समाधान, स्थायी राजनीतिक समाधानको निम्ति कार्य गरिदिनुहुन्छ भन्ने हामी विनम्र निवेदन पनि उहाँहरूलाई पनि टक्राउन चाहन्छौँ। किनभने गोर्खा जनमुक्ति मोर्चाले जातिको उन्नतिलाई सदैव पहिलो पङ्क्तिमा नै शिरोपर गरेर यसरी आइरहेको छ। र फेरि अन्तमा म भन्न चाहन्छु, राज्य सरकारसँग तपाईँले दिएको वचन हो, यसपालि जुन मतदान भ्रष्टाचारको विरुद्धमा जनताले गरेको छ, त्यही जनताको सम्मानको निम्ति भ्रष्टाचारीहरूलाई झट्टभन्दा झट्ट तपाईँले जेल हालेको हुनुपर्छ, सजाय दिएको हुनुपर्छ र हाम्रो जनतालाई न्याय दिएको हुनुपर्छ भन्दै मेरो दुई शब्दलाई आज यहीँ टुङ्गाउन चाहन्छु। सम्पूर्णमा जय गोर्खा, जय गोर्खाल्यान्ड।